आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम दशैं विशेष संवादमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज हामी बडा दशैंको यसको धार्मिक सांस्कृतिक महत्त्व र यसका विविध पक्ष, त्यस्तै गरेर दश महाविद्या र दशैंलाई जोड्ने प्रयास गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ ज्योतिषी पण्डित, तन्त्र विशेषज्ञ तथा दश महाविद्याका साधक विहङ्गम राज तिमिल्सिना। स्वागत छ कार्यक्रममा।
धन्यवाद। शुभ मङ्गलम, सुख शान्ति समृद्धिको कामना।
अब यो तपाईँले खास साधना गरेको भनेको, तपाईँ साधक भनेको चाहिँ दश महाविद्या भन्ने जुन छ, यसबारे अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनु, के हो यो दश महाविद्या भने, अनि त्यसपछि दशैंसँग जोडियो।
धन्यवाद। यो दश महाविद्या भनेको अचम्मको, अद्भुत, अलौकिक, विचित्रमयको शक्ति साधना हो। हाम्रा परापूर्वकालदेखि लिएर हाम्रा ऋषिमुनिले जगदम्बिका भगवती देवीलाई नै विशेष एउटा मान्यता दिएको समय छ। त्यसै भएर के भनेको छ भने पञ्चकन्या, हामीले पाँचवटा कन्याको नाम लियौँ भने पनि हाम्रो सात जुनीसँग गरेको पापहरू स्वतः नष्ट हुन्छ भनेर शास्त्रीय प्रमाण छ। अहिल्या द्रौपदी तारा कुन्ती मन्दोदरी तथा पञ्चकन्या स्मरे नित्यम महापातकनाशनम सीता शैब्या च सावित्री गान्धारी दमयन्ती च यति पञ्च स्मरे नित्यम महापातकनाशनम। यसरी देवीलाई नै ठुलो महत्त्वपूर्ण महिमा दिएको अवस्थामा यो पृथ्वी हल्लाउने शक्तिशाली ऊर्जा आज हजुरको रोहित दाहाल कसरी कुन डाइरेक्सनमा मलाई हेर्दाखेरि कतिचोटि आँखाका पलक परेला तलमाथि गर्नुभएको छ। तपाईँको हातको औँला लेख्दाखेरि बोल्दाखेरि कुन औँला कुन डाइरेक्सनमा कतातिर तपाईँको मुभिङ, तपाईँको फेस कतातिर, तपाईँको कुन वेमा फर्कन्छ, तपाईँको भोइस टोन, स्वरको छन्दगति कस्तो छ, कानका लोती कस्ता छन्, अक्षान्तर र देशान्तर, तपाईँको ललाट चक्र, आँखाको प्रभाव, ओठको प्रभाव, ओठ कहाँबाट कहाँसम्म फैलिएको छ, निधारमा, गालामा, नाकमा, कोठीहरू, जौतिलहरू कस्तो किसिमको प्रभाव छ। यो चिना टिप्पण हेरे भन्दा अरबौँ गुणा ठुलो प्रेडिक्सन, राइट प्रेडिक्सन गर्न सक्ने विचित्रमय शक्तिशाली विद्या दश महाविद्या हो। दश महाविद्यामा के के पर्छन् भन्दाखेरि काली तारा महाविद्या, षोडशी भुवनेश्वरी, भैरवी छिन्नमस्ता च विद्या धूमावती तथा बगला सिद्धि विद्या च मातङ्गी कमलात्मिका, यता दश महाविद्या सिद्धिविद्या प्रकीर्तिता। यिनै दसवटा भगवतीको जुन महामन्त्र हुन्छ, हिलिङ पावर हुन्छ। कोही जिन्दगीमा धर्मशास्त्र केही पनि होइन, ज्योतिषशास्त्र हेरी हेरी थकित भएका, राम्रो ठाउँ पुग्न नसकेका, राम्रो व्यक्तिलाई चाहिँ समाहित हुन नसकेका, धर्मशास्त्रलाई हेर्नुहोस्, धर्मशास्त्र यो ज्ञान, नलेज, डिभाइन पावर, स्पिरिचुअल पावरलाई यो बिलिभ गर्ने भनेको पूर्व जुनीमा ऋषि महर्षिको सम्बन्ध, केही ज्ञान लिएर आएको, पूर्व संस्कारमा केही कर्म गरेको, त्यस्ता विशेषहरू व्यक्तिहरू अहिले पनि कलियुगमा आस्तिक हुन्छन्। स्याल पहिला जुनीमा स्याल, बाघ, भालु, ब्वाँसो हरेक चिजहरूबाट फेरि मनुष्य योनिमा आएका व्यक्तिहरू उनीहरूलाई पहिला जुनीको धङधङ्गी हुन्छ। त्यो अवस्थाले नास्तिक हुन्छन्, केही कुरालाई बिलिभै होइन। अनि त्यस्तै नास्तिक मान्छेहरू चाहिँ पुगेको हुन्छ ज्योतिषलाई, उनीहरूले भनेकै पर्दैन, या यो चाहिँ शास्त्र नि केही रहन्छ, मलाई भनेकै परेन भनेर यसैलाई धर्मशास्त्रलाई, ज्ञानलाई, ऊर्जालाई, शक्तिलाई उनीहरूले नराम्रो वेमा, नराम्रो बाटोमा हेरेका हुन्छन् र यसलाई बिलिभ गर्दैनन्। र साक्षात आत्महत्या गर्न जान मन लागेका व्यक्तिहरू, धर्मशास्त्रमा रुचि नभएका व्यक्तिहरू, यो घरमा कलह झगडा भएको छ, मन अशान्ति अस्थिरता भएको छ, डक्टरले विभिन्न औषधि उपचार तपाईँलाई जस्तो तपाईँलाई टाइफाइड भएको छ, तपाईँलाई चाहिँ फरहेड निधारमा टाउको दुख्ने रोग छ, हेडक छ भनेदेखि कुनै पनि मेडिसिन, ट्याब्लेट, क्याप्सुल, सिरप, सिरिन्जबाट नभएको ट्रिटमेन्ट दश महाविद्याको एउटा हिलिङ पावर फर्मुलाबाट।
अलिकति मैले सामान्य अर्थमा जान्न चाहेको चाहिँ दश महाविद्या भनेको चाहिँ यो ज्योतिष विज्ञान हो, ज्योतिषशास्त्र हो कि तपाईँले भनेअनुसार यो त अब मेडिकलतिर पनि यसले काम गर्छ जस्तो पनि देखिन्छ होइन।
मैले तपाईँले एकदम राम्रो भन्नु, म तपाईँलाई बुझाउँछु।
अब वेद पुराणहरू त यसको मूल स्रोतै होला, त्योभन्दा माथि त यो विद्या छैन कि, अथवा गीता हामी जे भन्छौँ अब मनुस्मृतिको कुरा होला, अरू विभिन्न होला, यो कहाँ जोडिन्छ यो महाविद्या?
अब म तपाईँलाई बुझाएँ, 10 महाविद्या भनेको दुर्लभ साइन्टिस्ट नलेज हो, वैज्ञानिक रहस्यात्मक विज्ञानसँग सम्बन्धित छ।
यो विज्ञानसँग सम्मत
तपाईँका 10 महाविद्याबाट मूलाधार चक्र, आज्ञा चक्र, सहस्रार चक्र, ब्रह्मरन्ध्र चक्र, यिनीहरूलाई हाम्रा नाडीहरूलाई एक्टिभ गराउने जुन अप भएको छ, यो भनेको स्वयं ब्रह्मा, विष्णु, महेश्वर त्रय देवले समेत साधना गर्नुहुन्थ्यो। हेर्नुहोस् त कति ऊर्जावान शक्तिशाली छ, एकदम छ।
भनेपछि यो योगसँग पनि सम्बन्धित छ।
यो 10 महाविद्याबाट जीवनमा विरक्त भएका अवस्था, अशान्ति अस्थिरता भएका, घरमा कालो बादल मडारिएको छ, पति पत्नीमा मेलमिलाप छैन, बिजनेस व्यापार शून्यान्तर छ, झगडै झगडा, अशान्ति अशान्ति अस्थिरता छ भने यसको फर्मुलाबाट, यसको महाशक्ति सूत्र हिलिङ पावरबाट पिसफुल शान्ति हुन्छ। यो वैज्ञानिक रहस्यात्मक विद्या हो। यो जान्ने र घर परिवारमा, शाखा सन्ततिमा यसलाई युटिलाइज गर्ने भने, जस्तो अहिले तपाईँलाई मैले रोहित दालको कन्डिसन अवस्था के छ, तपाईँलाई चाहिँ तपाईँले मलाई आँखा नजिम्काइकन मेरो आँखाको नानीमा हेर्नु भएर तपाईँलाई फेसबाट 10 महाविद्याको फर्मुला पासपोर्ट, जसरी कम्प्युटरको हार्ड डिस्कमा पासपोर्ट राखेको हुन्छ, पासपोर्ट नहालिकन कम्प्युटर खुल्दैन नि, त्यस्तै 10 महाविद्याको ओम नमस्ते चण्डिके चण्डे चण्डमुण्ड विनाशिनी नमस्ते कालिके कालः महाभय विनाशिनी शिवे रक्ष जगद्धात्रे प्रसिद्ध हरवल्लभे प्रणमामि जगद्धात्रीं जगत्पालनकारिणीं जगच्छोभकरीं विद्यां जगत्सृष्टि विदायिनीं। रूप लक्षण विचार, नेत्र चक्र, आज्ञा चक्र, रुद्रघण्टी, ललाट चक्र, यो गरेर superior light, supreme light, enlightenment तपाईँको whole parts of the body स्ट्रक्चरमा मैले कनेक्टिङ गरेपछि तपाईँले जसरी भिडियोमा टिभीमा जे जे देख्नुहुन्छ त्यही त्यही सत्य हुन्छ। यो प्रमाणित
तपाईँ त यो भन्दै हुनुहुन्छ कि अब 10 महाविद्याले त यो विज्ञानको पनि कुरा गर्ने भयो, स्वास्थ्यको पनि कुरा गर्ने भयो, अझ अघि तपाईँले भन्दा त द्वन्द्व व्यवस्थापनको पनि कुरा गर्ने भयो, शान्तिको कुरा गर्ने भयो, यो सबैको अचुक औषधि हो महाविद्या भनेको।
हो, एकदम एकदम। यो
यो अहिलेसम्म यति धेरै प्रचारमा किन आएन त?
त्यो यहाँ प्रचारमा आउन नसक्नु भनेको कारण नेपालमा विशेषतः यसको मैले त भनिरहेको छु, मैले त हर हमेसा भनेको छु, हाम्रो संसद भवनमा प्रतिनिधि सभाहरूका सदस्यहरू बस्ने ठाउँमा 10 महाविद्याबाट विशेष राष्ट्रपति, प्रधानमन्त्री, विपक्षी दलका नेताहरूलाई राखेर विशेष स्पेसियल डिटर्मिनेसन गर्ने, संसदको प्रतिनिधि सभाको सभामुख कुन डाइरेक्सनमा फर्कने, संसदहरू कुन डाइरेक्सनमा फर्कने, भित्तामा कस्ता किसिमका दृश्यहरू उनीहरूलाई गडलाई रियलाइजेसन हुने दृश्यहरू राख्ने, संसद सुरुवात हुने बेलामा कुन मन्त्र गुन्जायमान गर्ने, त्यो संसदको हलै पोजिटिभ रे, गुड प्लानेट रेले चाहिँ आकर्षण गर्ने र यो मन्त्र उच्चारण गरेर आनन्दमय, शान्तिमय, खुसी, पवित्रमय अवस्था ल्याएपछि उनीहरूको गडलाई रियलाइजेसन हुन्छ, बोल्ने, राष्ट्रलाई हेर्ने, कर्म गर्ने सबै गति सद्गति प्राप्ति हुन्छ। भनेर यो बारम्बार मैले हरेक पत्रकारहरूसँग मैले त भनेको छु, मैले तपाईँले भनेको
त्यो मिलेको छैन त्यो संसद भवन हाम्रो अहिले।
कतिपय मिलेको छैन, कतिपय सांसदहरूले मलाई फोन गरेर गुरुले भनेको साह्रै मलाई विश्वास लाग्यो, यो कुरो गर्नुपर्छ, तपाईँले उठान गरेको मलाई एकदम धेरै विश्वास लाग्यो गुरु, म एकचोटि तपाईँसँग धर्मशास्त्रका केही कुरा गरेर तपाईँ र म बसौँ न, गफ गरौँ न।
यो अरू विषयमा तपाईँसँग अर्को बसाइमा म गर्छु। अहिले चाहिँ दसैँलाई अलिकति म केन्द्रित गर्न चाहेँ कि 10 महाविद्या भन्नुभयो, दसैँमा पनि फेरि 10वटा देवीको चाहिँ पूजा हुन्छ भनौँ न, 10वटा शक्तिपीठहरू हुन्छ, 10 दिन नौवटा हुन्छ।
9वटा नौ दुर्गा भनौँ न, 10
अब विजया दशमी सहित 10 दिन चाहिँ विशेष महत्त्व मानिन्छ। योसँग केही सम्बन्धित छ? 10 महाविद्या दसैँको 10 दिन केही जोडिन्छ?
छ, एकदम छ। अब यसको कथाहरू भन्दाखेरि हजुरलाई अलिकति लामो हुन्छ, मैले छोटकरीमा भनौँ है त है।
जस्तै लामो होला, अझ छोटोमा प्लिज कृपया।
एकदम राम्रो उठान गर्नुभयो, अहिलेसम्म कुनै पत्रकारले नि नभनेको कुरा नौलो तपाईँले कुरा गर्नुभयो। आफैमा नेपाली जनताले र विश्व समग्र विश्व ब्रह्माण्डमा बस्ने धार्मिक अनुरागीले बुझ्नै पर्ने बेला भएको छ। दसमा दक्ष प्रजापतिले चाहिँ ठुलो यज्ञ लगाएका थिए। महादेवकी धर्मपत्नी सतीदेवी आफ्नो घरको आकाश मार्गबाट विभिन्न विमानहरू हिँडिरहेको अवस्था थियो। यो अवस्थामा उहाँले भन्नुभयो कि मेरो बाबाले ठुलो पूजा यज्ञ गरेको ठाउँ छ, गए देउताहरू अनेक थरीका देउताहरू विमानमा चढेर गइरहेका छन् प्रभु, म पनि जान पाउन।
भन्दाखेरि शिवजीले भन्नुभयो, तिमी म मन नपरेको ज्वाइँ, तिमी किन जान्छौ, त्यहाँ नजाऊ भन्नुभयो। अनि उहाँले मान्नु भएन। आफ्नो घरमा 33 कोटी देवी देवताहरू, बाबाको महातारीको घरमा विभिन्न देवताहरूको पुष्प विमान आगमन भएको छ, आफ्नै कैलाश गृहमण्डलबाट देखिएको छ भनेपछि उहाँले हट गरेर जानुभयो। जाँदाखेरि बाबा यत्रो यज्ञ गरेको ठाउँमा मेरो के शिवजी नभएको यज्ञ सफल हुन्छ, तपाईँले के गर्नुभएको? नानी तिम्रो लोग्ने विश्वाङ धतुरो खानी, सर्पको गहना लाउने, नन्दी भृङ्गी 64 योगिनीहरू लिएर हिँड्ने, त्यस्तो घिनलाग्दो शिवजीलाई मैले नबोलाएको हुँ, तिमी त मेरो छोरी हौ, आयौ ठिकै छ। ठिक छ बाबा, मेरो स्वामीको निन्दा गरेको हुनाले म यो सहन सक्दिनँ, म यज्ञ कुण्डमा हाम फालेर म मर्नको लागि तयार छु, शिव शिव भनेर यज्ञ कुण्डमा उनी हाम फालिन्। हाम फालेपछि अनि शिवका 64 योगिनीहरू नन्दी भूत प्रेत पिचास सबै चिज आएर देउतालाई त्राहिमाम, ब्रह्मा विष्णुहरूलाई त्यहाँबाट भगाइयो, कतिको मृत्यु भयो। र त्यसै भएको हुनाले अनि त्यहाँ जगदम्बिका भगवती 10वटा स्वरूपहरू निस्कनुभयो। उहाँ जुन सतीदेवीलाई त्यहाँ अग्निकुण्डमा उमरिएको थियो, यसको बदला लिनको लागि र पृथ्वीलाई कम्पायन गराउनुको लागि र साधु सज्जनलाई रक्षा गर्नको लागि र अशान्ति अस्थिरता भ्रान्तिलाई नाश गर्नको लागि 10 महाविद्याको त्यहाँ उदय भयो। यसरी 10 महाविद्या भनेको साक्षात् जगतजननी भगवती यिनै पार्वतीको स्वरूप पनि हो। भगवान रामले नि 10 दिनसँग पहिलो दिन शैलीपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, स्कन्दमाता, कात्यायनी, कालरात्रिको मन्त्र पढ्नुभयो, तपो ध्यानमा बस्नुभयो र दशौँ दिनका दिन, अहिले तपाईँले भन्नुभयो 10 दिनका दिन अपराजिता भगवतीको चाहिँ साधना गरेर जब रावणलाई उहाँले मार्नुहुन्थ्यो नि, रावणको जति टाउको हान्दाखेरि पनि टाउको पलाएको पलाइ हुन्थ्यो, थकित हुनुहुन्थ्यो। त्यसकारण भगवान् रामले नि देवीको साधनामा यिनै 10 महाविद्या भगवतीको भगवान् राम साधनामा बस्नुभयो। बसेर 10 महाविद्याको कृपा दृष्टिले रामलाई चाहिँ के रामबाट रावणको भाइ विभीषण आएर मेरो दाईको नाइटोमा अमृतको घडा छ, जबसम्म यो अमृतको घडा शोषण गर्नुहुन्न मेरो दाई मर्दैन भनेर 10 महाविद्याको कृपा दृष्टिले विभीषणलाई यो गुप्त कुरो, यो असुरहरू सुरहरूले गोप्य कुरा राखिरहेका थिए, गोप्य कुरा राम भगवान्सँग खोल्न उनी विवश भएर रामले नाभि, रावणको नाभिमा अमृतको घडा जुन शोषण गरिदिनु भयो, फेरि बाण हान्नुभयो, रावणको इहलीला समाप्त भयो र ऊ छटपटाएको थियो। र त्यसै दिनदेखि त असत्यमाथि सत्यको विजय भएको हुनाले रातो रक्तबीज, अबिर, अक्षता, दही मोलेर टिका लाउने, रातो हामीले नि कुनै परीक्षामा फर्स्ट भयो भने, प्रथम भयो भने, कहीँ गइयो भने यात्रामा टिको लाउने, साइडमा अक्षता रातो टिको अबिर जात्रा गर्ने कारण त्यहीँबाट सुरुवात चलेको हो।
साहित्यको भन्छ होइन।
10 महाविद्याको शक्ति अपराम्पार छ। अहिले हजुरलाई सटिक छोटकरीमा म बताउनै सक्दिनँ। तपाईँ यसको शक्ति र महिमा ऊर्जा श्रवण गर्नुभयो भने तपाईँ आफै नै सरप्राइज हुनुहुन्छ, विचित्रमय हुनुहुन्छ।
यसको मतलब 10 महाविद्या भनेको चाहिँ दक्ष प्रजापति, सतीदेवी र शिवसँग सम्बन्धित बढी देखिन्छ।
सम्बन्ध। अनि ब्रह्मा विष्णु महेश्वरले तिनटै त्रयदेवले सृष्टिकर्ता, पालनकर्ता, हरणकर्ता, अनि 33 कोटी देवताले समेत 10 महाविद्या जगदम्बिका भगवतीको तपो साधना गर्नुहुन्छ। अहिले तपाईँले नि अकल्पनीय तरिकाले, असोचनीय तरिकाले थाहै नपाई नपाई तपाईँले नि साधना गर्नु परिस्थितिहरू परिरहेको हुन्छ। तपाईँलाई मैले यो देवीको साधना गरेको छैन, यो प्रकृतिले नै तपाईँलाई बनाइदिएको हुन्छ अटोमेटिकल, तपाईँलाई थाहा नपाई नपाई। आफ्नो कुल संस्कार बुवा आमाले गरेको, हजुरबा हजुरआमाले गरेको तपाईँले त छोडेको हुँदैन नि, त्यत्तिकै त्यागेको हुँदैन नि। यो विचित्रमयको साधना छ। अब हामीले यो नवदुर्गामा शैलीपुत्रीलाई के भन्ने, ब्रह्मचारिणीलाई कसरी पूजा गर्ने, तपाईँको हातको दाहिने हातको 4 हात रातो कपडा, 4 बित्ता, 4 हात भनेको पूर्व पश्चिम उत्तर दक्षिण, चार दिशालाई कन्ट्रोलिङ गर्नको लागि, चार दिशालाई चाहिँ त्यो ब्याड इभिल्स ब्याड प्लानेट रेलाई न्युट्रलाइज गर्नको लागि 4 हात 4 बित्ता त्यो कपडामा 9 मुठी चामल राख्ने, 9वटा गेडा सुपारी राख्ने, 9वटा गेडा सुपारी, 9वटा पानको पात राख्ने, 9वटा कुशको पवित्र राख्ने र पहिलो दिन शैलीपुत्री भगवतीको आह्वान गर्ने। शैलीपुत्री ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे शैलीपुत्री देव्यै नमः भन्ने पहिलो दिन शैलीपुत्रीको।
घटस्थापना दिन।
अब दोस्रो दिन ब्रह्मचारिणीको, या देवी सर्वभूतेषु ब्रह्मचारिणी रूपेण नमः तस्यै नमः तस्यै नम तस्यै नमो नमः। ओम ब्रह्मचारिण्यै नमो नमः। तेस्रो दिन पिण्डज परवसारुदा चण्डके पात्रके उता प्रसादम तनु मे महा चन्द्रघण्टेति विश्रुता ओम चन्द्रघण्टायाम नमो नमः। चौथो दिन या देवी सर्वभूतेषु कुष्माण्ड रूपेण संस्थिता नम तस्यै नम तस्यै नम तस्यै नमो नमः। ओम कुष्माण्डेति देवी नमो नमः। अब पाँचौँ दिन या देवी सर्वभूतेषु मा स्कन्द रूपेण संस्थिता नम तस्यै नम तस्यै नम तस्यै नमो नमः। ओम स्कन्द माताय नमो नमः। छैटौँ दिन ओम देवी कात्यायन्यै नमो नमः, कात्यायन्यै नमो नमः। सातौँ दिन या देवी सर्वभूतेषु महाकालरात्रि रूपेण संस्थिता नम तस्यै नम तस्यै नम तस्यै नमो नमः। आठौँ दिन महागौरी ओम ह्रीं क्लीं ह्रीं वरदाय नमो नमः। ओम ह्रीं क्लीं ह्रीं वरदाय नमो नमः। महागौरी देवी नमो नमः। अब नौ दिन ओम ह्रीं क्लीं यम सिद्धये नमो नमः। ओम ह्रीं क्लीं यम सिद्धये नमो नमः भनेर यी सिद्धिदात्री देवी भगवतीलाई भन्ने। अब दशौँ दिन ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे अपराजिताय नमो नमः। शुभमङ्गलम शुभलक्षणम सर्वविजय दशमी सुख शान्ति समृद्धि सर्वलक्षणम शान्ति भनेर विशेष तरिकाले विधान जाने पूजा हेर्नुहोस्, नजाने धुजा धुजा, फलाना कहाँ शब्दाला है, फलाना कहाँ एकाल है, फलाना कहाँ नवाल है, फलाना कहाँ यज्ञ है, त्योलाई म मान्दिनँ।
अब तपाईँले भने जस्तो 10 महाविद्या र दसैँ, दसैँ भनेकै 10 दिनको भएर दसैँ भएको होला होइन। यसको अब सम्बन्धको बारेमा जुन व्याख्या गर्नुभयो, अनुन्याश्रित सम्बन्ध प्रत्येक दिनकै तपाईँले व्याख्या गर्नुभयो छोटो छोटकरीमा, त्यो त एक दिनकै एक दिनभरि नै पनि पढेको हामीले सुन्छौँ होइन। तपाईँको व्याख्या गर्ने हो भने एक दिनै जान्छ,
अब रोहितजी, म अब एउटा यही मध्येमा तपाईँलाई आज 10 महाविद्याकोबाट मैले राष्ट्रमा 1000 भविष्यवाणी गरेको छु। मैले राष्ट्रमा अहिलेसम्म एउटा भविष्यवाणी मेरो मिस्टेक भएको
म आउँछु त्यसमा। अनि यो दसैँमै चाहिँ देवीको पूजा किन गरियो भन्ने केही छ यसको? अरू बेला नि गरे भए हुन्थ्यो होला नि,
छ, एकदम छ। यो आश्विन शुक्ल प्रतिपदादेखि, आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्मको अवस्थामा देवताहरू जपमा बसेका हुन्छन्, जगदम्बिका भगवतीहरू उठेको समय हुन्छ।
अरू महिना हुँदैन,
अरू महिना कम हुन्छ, नवरात्र 4 हुन्छन्, चारवटा नवरात्र, विशेष त यो स्पेसियल देवताहरू समेत भगवती यो यति मुहूर्त हुन्छ कि देवीको शक्ति, सूत्र, फर्मुला, ग्रह गति, लग्न अवस्था यतिखेर पृथ्वी तत्त्वलाई धारण गर्नको लागि स्त्री तत्त्वले चाहिँ पुरा संसारलाई नै कमान्ड कन्ट्रोल लिन सफल भएको गुड प्लानेट रहेको अमृतमय मुहूर्त भएको हुनाले देखि पूर्णिमासम्मको समय गतिलाई
कम हुन्छ। आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमा, कहिलेकाहीँ त कार्तिकमा पर्छ फेरि,
है, त्यो त लग्न ग्रह नक्षत्र साथी हो नि त, जसरी नि प्रतिपदा पनि हुन्छ नि, कार्तिकमा पछि पऱ्यो नि, प्रतिपदादेखि पूर्णिमा पूर्णिमै गनिन्छ तिथि त उयो भनेपछि यो विशेष त महत्त्व।
त्यसमा के
अब तै मलाई माछिया माछ हरेक कुराले तेरो गरेर धकेलिने अर्कै कुरा हो। यतिखेर महत्त्वमा देवीको महिमा ठुलो छ। तपाईँले रातो वस्त्र लाएर पूर्व दिशा फर्केर विशेष त महिना तपाईँले रोहित दाहाल भनेर मैले बोलाएँ भने तपाईँको असनको भिडभाडमा नि तपाईँका कान अलि चनाखो हुन्छ। रोहितको ठाउँमा विष्णु भन्यो भने तपाईँलाई मतलब तपाईँको नामै होइन। कुन मन्त्र कुन देवतालाई कसरी आह्वान गर्ने बोलाउने त्यो फर्मुला जान्यो भने, देवतालाई बोलाउने तरिका जान्यो भने जगदम्बिका भगवती आफ्नो नजिक आएर आफ्नो वरद प्रतिमूर्तिको दर्शन दिनुहुन्छ। बाघबीज मन्त्रहरू वाचन गर्ने जिउराले शक्ति ऊर्जाहरू घरमा स्वस्ति शान्तिहरू सुमङ्गल हुन्छ, परिवारजनमा कल्याणमय अवस्था हुन्छ। घरमा अशान्ति अस्थिरता जो जरै समेत पहाडिन्छ, शान्ति शीतलता खुसीले हर्ष परिवारजनमा गदगद हुन्छ अदृश्य शक्तिबाट। डेथ किप्स नो क्यालेन्डर, दशाग्रह बाधा बजाएर आउने होइन। हेर्नुहोस्, यसकारण समय गतिलाई समयलाई नै चिन्यो भने, मुहूर्तलाई चिन्यो भने सक्सेसफुल हुन्छ। यदि मुहूर्त बित्यो भने, समय गयो भने गर्छु भनेर डेथ आफ्टर मेडिसिन के काम होइन। Time and tide wait for no man, समय र छालले पर्खाउँदैन। यही मुहूर्तमा तपाईँले पनि समग्र राष्ट्रका नेपाली जनताले विशेष तरिकाले गुरुबाट नवदुर्गा भगवतीमा बाघबीज मन्त्र ग्रहण गरेर 10 महाविद्याको शक्ति ऊर्जाले शरीरलाई ओतप्रोत बनाएर विचित्र गहिराईमा अन्तस्करणलाई, मूलाधार चक्रलाई, आज्ञा चक्रलाई, ब्रह्मरन्ध्र चक्रलाई, स्वाधिष्ठान चक्रलाई एक्टिभ गराएर, जो अफ भएको चक्र छ यसलाई अन गराएर अगाडि बढ्ने हो भने म ग्यारेन्टी भनिदिन्छु रोहितजी, 21 दिनभित्रमा तपाईँले साक्षात् जगदम्बिका भगवतीको दर्शन, अदृश्य शक्तिको दर्शन प्राप्ति हुन्छ। जहाँ त आफूले आफैमा कन्फिडेन्स छैन, विश्वासै छैन, कसले देख्यो र हिजो हजुरबाबुलाई चाहिँ हजुरले तपाईँको हजुरबाका बुवालाई तपाईँले देख्न देखाउनु नि, हजुरबाको बुवा हुनु हो, हजुरबा हुनु हो, अनि तपाईँको बुवा हुनुभयो, अनि तपाईँ हुनुभयो, त्यो त साक्षात् प्रमाण छ नि। हो, रिलिजन पनि यही हो, मान्छेले कुरा नबुझेर दिन्छ।
प्रमाणको रूपमा तर्पणै दिइन्छ नि होइन, नदेखे पनि होइन।
हो हो हो
ठिक छ। अब अलिकति तपाईँको यो दश महाविद्या भनेको त भविष्यवाणी पनि गर्छ, यो भविष्य पनि देख्छ नि त्यसले होइन।
हजुर, हो हो
अब हाम्रो त अब राजनीति नै अलिकति भविष्य हेर्ने, त्यसले नै सबै कुरा चाहिँ गाइड गर्छ भनिन्छ। के छ यो दसैँ मान्ने केही छ तपाईँको भविष्य?
एकदम। मैले बुझिनँ हजुर, दसैँ भन्नाले
दसैँ मान्नका लागि कुनै केही गर्नुपर्ने नयाँ, सदा जुन हामी परम्परागत रूपमा दसैँ मान्दै आएका छौँ, यसपटकको दसैँमा नयाँ कसैले केही गर्नुपर्छ?
पर्छ, ठिक भन्नुभयो, हो मैले बुझेँ तपाईँले भनेको। दसैँ, यो दसैँमा यो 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 मन्त्री पनि राजा पनि मङ्गल, मन्त्री पनि मङ्गल छ अहिले।
गर्नै पर्ने जो साधक छ भनौँ न,
हेर्नुहोस्, राजा भने राजा भनेको होइन कि राष्ट्रपति, यो भनेको राजा राष्ट्र प्रमुख पनि मङ्गलमा छ, मन्त्री पनि मङ्गल छ।
राष्ट्र प्रमुख भनौँ न।
यसकारण अनि यो राक्षस नाम संवत्सर छ। यो अहिलेको सालमा 78 सालमा राक्षस नाम संवत्सर छ। यसकारण यो दसैँमा विशेष त जो जो घरमा हुनुहुन्छ आफ्नो जन्मेको ठाउँको माटो लिएर, जन्मेको ठाउँको माटो 9वटा दर्शन नुगो त्यो माटोमाथि 9वटा दर्शन नुगो लिएर हरि ओम तस तस विष्णु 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 नवदुर्गा भवती शक्ति देही बलम देही बुद्धि देही ओम नमस्ते चण्डिके चण्डी चण्डमुण्ड विनाशिनी नमस्ते कालिके काल महाभय विनाशिनी शिवे रक्षे जगद्धात्री प्रसिद्धार वल्लभी प्रणमामि जगद्धात्रीं जगत्पालनकारिणीं जगच्छोभकरीं विद्यां जगत्सृष्टि विदायिनीं करलां विकटां घोरां मुण्डमाला विभूषितां ओम नवग्रहादि शान्ति नवदुर्गा भवती सत्मार्ग सद्बुद्धि सतासनम शुभलक्षणम शुभलक्षणम मम कार्यसिद्धि भाग्यवृद्धि नवग्रहादि शान्ति भनेर त्यो माटो र 9वटा दर्शन नुङ्गो तुलसीको मुठमा लगेर राखिदिने भने अहिले त्यो राक्षस नाम संवत्सरले पार्ने प्रभावहरू र दो मङ्गल मङ्गल दुईवटा नाइट बस जुध्यो भने के हुन्छ, बिचमा रहने चिजहरू र त्यहाँ गाडीमा भएका चिजहरू सबै व्यक्ति मानसहरू सबै ध्वस्त हुन्छ। यसले ध्वस्त नहोस्, राष्ट्रमा आगलागी नहोस्, भैँचालो नजाओस्, चड्कने नपरोस्,
ठिक छ। यसपटक दसैँ मान्नेले जुन परम्परागत रूपमा मानिरहनु भएको छ त्यो मान्नु नै पर्यो, जे विधि कर्म गर्नुभएको छ त्यो गर्नुहोस्, तर प्लस थप के गर्नुहोस् भने आफू जन्मिएको ठाउँको माटो लिएर 10वटा कि 9वटा चाहिँ दलसिंह ढुङ्गो राखेर देवीको मन्त्र जपेर तुलसीको मोठमा सङ्कल्प गरेर तुलसीको मोठमा एउटा नयाँ काम चाहिँ यो गर्नुहोस् यो दसैँमा भन्ने एउटा प्लस।
मान्नु नै पर्यो। हो, नौवटा मन्त्र जपेर सङ्कल्प तुलसीको मुठमा एउटा यो नयाँ
अब अर्को भविष्यवाणी गरिदिनु न, यो राजनीति के हुन्छ अलिकति तपाईँले भने मिलिरहेको छ कि त्यही भएर
राजनीतिक। मैले अस्ति भर्खरै हाम्रो 3जना ज्योतिषीलाई राखेर एउटा 78 सालको भविष्यवाणी गर्नुभएको थियो।
कुनै टेलिभिजनमा होइन,
अब शेरबहादुर देउपा कुनै पनि हालतमा आउन सक्दै सक्नुहुन्न। अब भनेपछि केपी शर्मा ओलीको ग्रह लग्न अवस्थाहरू अहिले एकदम शक्तिशाली ऊर्जा छ, त हुँदाहुँदै पनि उहाँले छोड्नुपर्ने बाध्यताले अवस्था हुन्छ। यसपछिको प्राइम मिनिस्टर भनेको शेरबहादुर देउपा ग्यारेन्टी हुन्छ भनेर प्रमाणित गरेर बोलेको कुरा मैले थियो। यसमा त मैले तपाईँलाई यो त सानो सिम्टम। अब खिलराज रेग्मी आउनुभन्दा 11 महिना अगाडि देवप्रकाश त्रिपाठी हुनुहुन्छ, घटना विचारले त्यो मसँग छ अहिले, घटना विचारमा उहाँले छपाउनु भएको थियो। अब को हुन्छ त गुरु? सुशील कोइराला, माधव नेपाल, झलनाथ खनाल, केपी ओली कुनै पनि आउनुहुन्न। एउटा सरकारी कर्मचारी आएर यो देशलाई सम्हाल्ने योग छ भनेको थिएँ खिलराज रेग्मी। त्यस 9 महिना पछाडि खिलराज रेग्मी हुनुभयो। त्यस्तै नेपाल भूषण चन्द, गौरव शमशेर जवराको चाहिँ दुईटाको चाहिँ प्रधान सेनापतिमा टक्कर परिरहेको थियो। मैले त्यो भनेको थिएँ। नेपाल भूषणले काठमाडौँका माताहरूले त जम्मैले मलाई भन्नुभएको कुरो त हजुरले के भन्नुभएको थियो नभन्दै गौरव शमशेर जवरा प्रधान सेनापति हुनुभयो। यस्ता हजार छन्, तपाईँलाई भनी साध्यै नै होइन।
अबको भनिदिनु न।
अब मैले
शेरबहादुर देउवा अहिले हुनुहुन्छ, यसपछि के हुन्छ अलिकति
शेरबहादुर देउपाले चाहिँ आफ्नो कार्य अवस्थाहरू गर्दै राख्नुहुन्छ। मैले मैले यसो भनिरहँदाखेरि नेपालका पोलिटिसियनहरूमा, नेपालका राजनीतिज्ञहरूमा सबभन्दा शक्तिशाली मैले प्लानेट होरोस्कोप कुण्डलीहरू गर्दाखेरि मैले केपी ओलीको र शेरबहादुर देउपाको बलियो ग्रह देखेको छु। मैले अहिले पनि छ, अहिले पनि छ।
त्यो अहिले पनि छ, तपाईँले अलिक पहिला पनि त्यो भन्नुभएको थियो, अहिले पनि छ।
पहिले मैले आजभन्दा 12-13 वर्ष अगाडिदेखि लिएर मैले केपी ओलीको प्रभाव ग्रह गति यस्तो छ भनेर मैले प्रमाणित गरिदिएको थिएँ। मैले भनेको तपाईँले चाहिँ हेर्नुहोस्, मेरो युट्युबमा नि हेर्न सक्नुहुन्छ मैले बोलेका कुराहरू एउटा जात मिस्टेक भएको छैन। अझै पनि केपी ओली अहिले यहाँ के को छ भन्नलाई तपाईँले मलाई प्रश्न सोधिराख्नुहुन्छ नि, खै 10 महाविद्याको चाहिँ यत्रो राष्ट्रमा चाहिँ खै के कुरो भन हो, यहाँ खडेरी यो परेको छ कि यो देशमा राम्रो काम गर्ने योग्य साधकलाई राष्ट्रले, प्रधानमन्त्रीले, दलका नेताहरूले यो मान्छे यस्तो सुन हो कि हिरा हो कि मोती हो कि पन्ना हो कि तामा हो कि पितल हो कि चाँदी हो कि भन्ने पहिचान गर्न नसक्ने अवस्थाहरू छ। यसमा म असाध्यै दुखी छु। यहाँ के छ भने अहिले कुर्ता सुरुवाल लगाएका छन्, रुद्राक्ष माला लगाएका छन्, ढाका टोपी लगाएका छन्, यिनीहरूको के उपयोग र यिनीहरूलाई कुनै संसदमा लगिएको छ, कुनै प्रतिनिधि सभाको सदस्यमा राम्रो स्थानमा सिद्ध पुरुषलाई लगिएको छ? लगिएको छैन नि। यिनीहरूको अस्तित्व पहिचानलाई खत्तम पारिएको छ। हेर्नुहोस् सिद्ध।
अब के हुन्छ? म एकदम अन्तिममा छु।
अब यो देशमा हाम्रो देशमा बृहस्पति र चन्द्रमा सूर्य बलवान छ। सबै राजनीतिक दलका नेताहरूको चाहिँ सुसम्बन्ध हुनैपर्छ, शान्ति हुन्छ, अशान्ति अस्थिरता कालो बादलले यहाँ छुन सक्दैन। तपाईँलाई यसो भनिरहँदाखेरि यो 10 महाविद्या विचित्रमयको पवित्र अमृतमय शास्त्र हो। कसैलाई तपाईँ मार्फत अथवा यस के अरे यो टेलिभिजन, यो एबी न्युज टेलिभिजन मार्फत मैले एउटा सुवर्णमय अमृतमय गोल्डेन अपर्च्युनिटी मैले दिलाएको छु कि कोही पीडामा, कष्टमा, अशान्ति, अस्थिरतामा, भ्रान्तिमा हुनुहुन्छ भने सिधै तपाईँहरू हामीसँग आएर आफ्नो जिन्दगीलाई, आफ्नो जीवनलाई सुख शान्ति अमृतमय बनाउनुहोस्।
एबी न्युज।
र अहिलेको विजयदशमी तपाईँहरूको हर्षोल्लास, खुसियाली, सुमङ्गल, अमृतमय तरिकाले व्यतीत होस्। तपाईँहरूलाई कोही पीडा कष्टमा पर्नुभएको छ भने 98 41 31 41 20, 98 4 61 20 111मा सम्पर्क गरी आफ्नो जिन्दगी अमृतमय बनाउनुहोस्। यो म शुभकामना व्यक्त गर्न चाहन्छु।
हवस्, धेरै धेरै शुभकामना छ तपाईँलाई पनि विजयादशमीको, सबै दर्शकहरूलाई पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। एबी न्युज परिवारलाई सुख शान्ति समृद्धि होस् र राष्ट्रको अझ यस्तै धार्मिक पर्वहरूको महत्त्व गरिमामा अझ अग्रसर भएर भूमिका खेल्न सफल होस् भन्ने कामना गर्दछु। सबै नेपालीलाई सुख शान्ति समृद्धि होस्।
आज हामीले यो दसैँ विशेष संवादमा कुरा गऱ्यौँ, खास गरेर 10 महाविद्याको विषयमा, त्यस्तै गरेर दसैँको धार्मिक तथा सांस्कृतिक महत्त्व, त्यसमा देवीको पूजा लगायतका विषयमा केन्द्रित रहेर यसको 10 दिनकै महत्त्व उत्तिकै छ, त्यसको विषयमा केन्द्रित रहेर हामीले छलफल गऱ्यौँ। र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो, उहाँको परिचय निकै लामो छ, उहाँ र म छोटोमा भन्छु कि उहाँ ज्योतिषी पण्डित हुनुहुन्छ, तन्त्र विशेषज्ञ हुनुहुन्छ, त्यस्तै 10 महाविद्याको साधक पनि हुनुहुन्छ, विहङ्गम राज तिमिल्सिना। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एम न्युज खबर। नमस्कार।